सलमान खान भनेर सच अ ह्युज स्टार, उहाँको त्यत्रो फ्यान फलोइङ भएको मान्छेको त फिल्म नचल्ने रहेछ भनेपछि त
कुनै पनि सजिलो छैन।
सुपुष्पालाई मात्र बोल्ड रूपमा, ग्ल्यामरस रूपमा देखाइएको छ।
मैले गरेको कामले मान्छेहरू कन्भिन्स भएछ यो क्यारेक्टरको लागि भन्ने बुझ्नु पर्यो।
अप्रोच गराएछ भने अँ ल म ग्ल्यामर क्यारेक्टर म गर्छु भन्ने त हुँदैन नि त। 6 बजीदेखि भिज्न सुरु गरेर बिहानको 6-7 बजीसम्म अलिक गाह्रो पर्छ त्यो चाहिँ।
के भन्नुहुन्छ? बेड सेयर गऱ्यो भने त्यो चाहिँ न्यानो हुन्छ भन्छन् होइन, यो के हो त खासमा?
होला तातो बनाइदिनु पर्छ, त्यो रेस्पोन्सिबिलिटी हो नि।
सानी स्वस्तिमा र सानो निश्चल हेर्न पाउँछ होला।
आज भोलि नै होला कि
को एक्टरसँग सुटिङमा झगडा गर्नुभएको छ?
ए कति
श्रीमानलाई ढाँटेर साथीसँग घुम्न जानुभएको छ?
छ त्यस्तो हुन्छ।
श्रीमानसँग झगडा गरेर मध्यरातमा निस्किनु भएको छ?
छ तर।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग यति बेला चपली गर्ल्स हुनुहुन्छ र फिल्म चपली हाइट 3 यही पुस 2 गतेबाट अल नेपाल रिलिज हुँदैछ। मसँग हुनुहुन्छ फिल्मका मुख्य दुई बोल्ड क्यारेक्टर्स, नायिका स्वस्तिमा खड्का र अर्की नायिका हुनुहुन्छ सुपुष्पा भट्ट कँडेल। यहाँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ।
Thank you so much.
Thank you.
र चपली हाइट लगभग रिलिजको नजिकै आउँदैछ। स्वस्तिमाको एक्साइटमेन्ट लेभल के छ र नर्भसनेस के छ?
त्यस्तो नर्भसनेस त छैन, किनकि अब म त्यस्तो रिलिजको बेलामा त्यस्तो धेरै नर्भस चाहिँ म हुँदैन, तर अब एक्साइटमेन्ट चाहिँ छ। एक्साइटमेन्ट यो कारणले पनि, not because मेरो फिल्म रिलिज हुँदैछ भन्ने त्यो कुराले मात्रै भन्दा पनि अब यति धेरै टाइमपछि फिल्म पनि रिलिज हुँदैछ होइन, सो अब त्यो माहौल कस्तो हुन्छ होला भनेर बुझ्नलाई पनि एक्साइटमेन्ट छ।
र सुपुष्पाको त फिल्म नै मलाई लाग्छ सेकेन्ड टाइम रिलिज हुँदैछ होइन, सेकेन्ड कि थर्ड टाइम रिलिज हुँदैछ। थर्ड फिल्म रिलिज हुँदाखेरिको एक्साइटमेन्ट लेभल के छ? दुईवटा भन्दा त पक्कै पनि बढी होला होइन?
हजुर, अझ यसमा त झन् 2 वर्ष हामी कुरेर रिलिज भइरहेछ नि त, त्यो भएर एक्साइटमेन्ट धेरै छ।
स्वस्तिमालाई चाहिँ सुपुष्पाको बोल्डनेस हेर्न कतिको आतुर हुनुहुन्छ?
मैले फिल्मै हामी देखिरहेको भएर, तर हाम्रो सँगै स्क्रिन सेयर त गराएको थिएन, बट स्टिल अब मैले हुन्छ नि मेकिङदेखि हामी सँगै थियो, त्यो हिसाबले गीतमा सँगै थियो, त्यो अब अगाडि पनि हेरिसकेको छ होइन, सो एकदम राम्रो काम गराएको छ उसले फिल्ममा, उसको अब स्क्रिनमा पनि हेर्न रमाइलो हुन्छ होला।
अनि यता स्वस्तिमा दिदी भन्ने गरेछ कि के भन्ने गरेछ?
हजुर, दिदी भन्छु।
र जुन ट्रेलरमा चाहिँ स्वस्तिमाको त्यो भेराइटी छ क्यारेक्टरमा होइन, त्यसले चाहिँ कतिको एक्साइटमेन्ट बनाएको छ सुपुष्पालाई?
अब दिदी त एज एन एक्टरै एकदमै राम्रो होइन एक्टर हुनुहुन्छ। अनि अब मुभीमा पनि सुटमा पनि मैले देखेँ नि त दिदीको त्यो कामहरू, फर्स्ट टाइम काम गरेँ होइन सँगै। सो त्यो हेर्न चाहिँ झन् स्क्रिनमा कस्तो देखेला भनेर चाहिँ हेर्न मन छ।
र स्वस्तिमालाई अब हुन त यो त एकदम अब चाहिँ सामान्य भइसक्यो होइन, तर स्वस्तिमाले चपली हाइट 3 खेल्ने रे अथवा खेलिसके पछाडि चाहिँ किन खेल्यो होला, कसरी खेल्यो होला भन्ने खालको त्यो क्वेसन मार्क आइरहेको थियो कि के कारणले गर्दा कन्भिन्स हुनुभयो तपाईँ?
मैले पहिला पनि हाम्रो यहीँ प्रेस मिट हुँदा पनि भनेको थिएँ होइन, मलाई चाहिँ स्टोरी लाइन एकदमै मन परायो भएर चाहिँ अब त्यो पनि प्लस एज एन एक्टर पनि मैले थ्रिलर फिल्महरू गरेको थिइनँ। एक त थ्रिलर फिल्महरू नेपालमा एकदम कम बन्छ होइन, अब हामीले बाहिर इन्टरनेसनल फिल्महरू मात्रै हेरेर आउँछौँ, थ्रिलर मुभिजहरू, सस्पेन्स थ्रिलरहरू। सो अब एज एन एक्टर पनि एउटा एक्सपिरियन्स पनि हुन्छ मलाई होइन, किनकि अब त्यस्तो एक त थ्रिलर फिल्मै बन्दैन, प्लस अब त्यो हामी फेरि मलाई पनि हेरिराख्दाखेरि चाहिँ जुन मैले क्यारेक्टर गरेर आएको छु होइन, त्यो थ्रिलर फिल्ममा हुन्छ र भन्ने त्यो मान्छेहरूको बिग क्वेसन मार्क पनि हुन्छ। सो त्यो हिसाबले मलाई एज एन एक्टर पनि एक्सपिरियन्स हुन्छ र मलाई स्टोरी लाइन पनि एकदम मन परायो भएर चाहिँ हो।
र अब सुपुष्पा रियल लाइफमा एकदम सोबर हुनुहुन्छ, स्विट हुनुहुन्छ, तर चपली हाइट 3 को ट्रेलर्सहरूमा चाहिँ एकदम बोल्ड देखिएको छ होइन, तपाईँ कसरी कन्भिन्स हुनुभयो यो बोल्ड भूमिका निभाउन?
त्यो दुईवटा मुभी अगाडि जुन गरेँ त्यसमा चाहिँ अलिकति गाउँको केटी सोझी त्यस्तो टाइपको क्यारेक्टर थियो नि त। अनि स्क्रिप्टहरू आउँदा पनि त्यस्तै त्यस्तै आइरहेको थियो कि, अनि यो क्यारेक्टर चाहिँ अलिक डिफ्रेन्ट भएर चाहिँ ट्राई गरेको हो कि।
तपाईँलाई कुन चाहिँ सजिलो लाग्यो काम गर्न चाहिँ?
कुनै पनि सजिलो छैन, कुनै पनि सजिलो छैन।
गाह्रो के के हुँदो रहेछ?
गाह्रो त एक्टिङ गर्नै गाह्रो छ, त्यही नै गाह्रो हुन्छ
एक्टिङ गाह्रो लाग्छ पुष्पालाई?
लाग्छ।
गाह्रो काम त जति धेरै गऱ्यो त्यति पो सजिलो लाग्छ त होइन?
हजुर, त्यो बिस्तारै एक्सपिरियन्स कलेक्ट गर्दै जाने हो नि त, बिस्तारै सिक्दैछु त्यही हो।
अनि अब के गर्न मन छ अब? र अब स्वस्तिमाले चाहिँ यो फिल्ममा अन्य पात्रहरू पनि हुनुहुन्छ होइन, यो स्वस्तिमा नै केन्द्रित हो कि अथवा अरू जस्तै सर्र जाने हो कि के हो त खासमा यो फिल्ममा चाहिँ?
त्यस्तो पर्टिकुलर क्यारेक्टर केन्द्रित त्यस्तो केही पनि छैन, तर नर्मली हाम्रो अब धेरैजना हुनुहुन्छ क्यारेक्टर फिल्ममा होइन, प्लस एकदमै चिनेको फेस हुनुहुन्छ। अब यो पोस्टरमा नभएको एक्टर्स राम्रो राम्रो एक्टर्सहरू हुनुहुन्छ, जस्तै लक्ष्मी बरदेवा हुनुहुन्छ, जीवन दाई हुनुहुन्छ होइन। सो सबैजनाको I think character equally strong छ र त्यस्तो प्यारललै छ, त्यस्तो मेरो मात्रै त्यस्तो भनेर भन्ने होइन, तर अब पर्टिकुलर क्यारेक्टरको स्टोरीमा रिभल्भ हुने त भइहाल्छ एउटा फिल्म भइसकेपछि। तर ह्याभिङ सेड that सबैजनाको एकदमै स्ट्रङ क्यारेक्टर चाहिँ छ फिल्ममा, सबैको आफ्नै पार्टमा भनौँ न।
अब विशेष गरी चपली हाइट पहिलो जुन थियो त्यसले चाहिँ एउटा ट्रेडमार्क सेट गरेछ कि, विशेष गरी बोल्डनेस होइन, ग्ल्यामर, अब यस कति त्यतिखेर भल्गर पनि भन्ने कुरा आएको थियो होइन।
ग्ल्यामर, कतिजनाले भल्गर।
यसले चपली हाइट 3ले चाहिँ के सेट गर्ला र स्वस्तिमाको जुन एउटा फिल्मी करियरमा नै कस्तो खालको ट्रेडमार्क राख्ला यसले?
यस्तो छ, अब चपली हाइट वानमा पनि एज एन अडियन्स मैले हेर्दाखेरि चाहिँ अब त्यहाँ चाहिँ त्यो जुन प्रमोसनमा युज गरियो होइन, ग्ल्यामर एन्ड एभ्रिथिङ, त्यो कुरालाई हाइलाइट भएर अर्को के कुरा चाहिँ ओभर स्याडो भयो भन्दाखेरि चाहिँ त्यो जुन एउटा फिल्मको जनरा थियो थ्रिलर सस्पेन्स, त्यो कुरा चाहिँ ओभर स्याडो भयो होइन। अनि सेकेन्ड फिल्ममा पनि त्यही थियो, तपाईँको अलिकति थ्रिलर सस्पेन्स थियो होइन। खासमा I think चपली हाइटको सिरिज चाहिँ मेन प्लट भनेको चाहिँ I think suspense thriller हो जस्तो लाग्छ होइन। तर फर्स्ट फिल्ममा चाहिँ त्यो ग्ल्यामर अलिकति माथि आएको भएर त्यो ओभर स्याडो भयो। अनि हुँदाहुँदै थर्डमा पनि अब सबैजनाले त्यो ग्ल्यामर एक्सपेक्ट गरेर स्वस्तिमाले फर्स्टमा मैले अब यो पोस्टरहरू लन्च हुनुभन्दा अगाडि स्वस्तिमाले कस्तो क्यारेक्टर गर्ला भने, किन चप्पली हाइट भन्ने बित्तिकै त ग्ल्यामर अलिकति हुन्छ नि, कतिजनाले छाडा पनि भन्नुहुन्छ होइन। सो त्यो त्यस्तो क्यारेक्टर गर्न लाग्यो कि भनेर त्यस्तो नि एक्सपेक्ट गर्नुभएको थियो होइन। तर मैले अघि भने जस्तै यो चाहिँ चप्पली हाइट भनेर चाहिँ ग्ल्यामर भन्ने आफ्नो ठाउँमा चाहिँ थियो होला कुनै एउटा सिरिजको एउटा पार्टमा, तर it's about suspense thriller. So त्यो चाहिँ अब त्यो हो, त्यसलाई नै कन्टिन्यू गरेर आयो। र मेरो करियरमा चाहिँ अब I think अब यस्तो फिल्म गराएर रहेछ, यस्तो फिल्ममा पनि उसले क्यारेक्टर राम्रो पोर्ट्रे गराएर रहेछ है भन्ने चाहिँ भन्नुहुन्छ कि भन्ने एक्सपेक्टेसनमा चाहिँ अब let's see कस्तो हुन्छ। मलाई अहिले त त्यस्तो केही भन्नु मिल्दैन।
ग्ल्यामरको जुन ट्रेडमार्क सुपुष्पालाई जाने हो कि चपली हाइट 3बाट?
खै अब त्यो त थाहा भएन दाइ।
के लाग्छ तपाईँलाई? ट्रेलरहरू रिलिज भइसकेको छ, पोस्टर्सहरू छ र अहिलेसम्म चाहिँ सुपुष्पालाई मात्र बोल्ड रूपमा ग्ल्यामरस रूपमा देखाइएको छ। फिल्म रिलिज भएपछि पनि त्यस्तै खालको भूमिका अफर आयो भने के गर्नुहुन्छ तपाईँ?
अब आयो भने त झन् राम्रो नि, मैले गरेको कामले मान्छेहरू कन्भिन्स भएछ यो क्यारेक्टरको लागि भन्ने बुझ्नु पर्यो। आयो भने त हजुर।
गर्नुहुन्छ त्यस्तो?
अझ ग्ल्यामरै हेरेर त कसले गर्छ होला, त्यो स्टोरी लाइन हेर्छ होला फिल्मको होइन। अब मलाई यस्तो ग्ल्यामर क्यारेक्टर भन्नु अप्रोच गराएछ भने अँ ल म ग्ल्यामर क्यारेक्टर म गर्छु भन्ने त हुँदैन नि त होइन, स्टोरी लाइन सुन्नु पऱ्यो।
होइन, जस्तो कतिपयले चाहिँ जस्तो आइटम गीत गऱ्यो भने आइटम गीतमै गराउने होइन?
हो, आइटम गीत त गर्छ, तर अब गीत कस्तो छ भने सुन्छ नि त मान्छेहरूले होइन। आइटम नम्बर एउटा फर्स्टमा गऱ्यो भने ल उसलाई अर्को गीतमा पनि अप्रोच आयो भने तर गीत त सुन्छ नि त कस्तो गीत छ, त्यसो उसले फिल्म कस्तो छ स्टोरी लाइन हेर्छ होला, ग्ल्यामर फिल्ममा अप्रोच आयो भने पनि होइन। त्यति अँ ल ओके ग्ल्यामर फिल्म म गर्छु भनेर त्यसो त गर्दैन।
तर स्वस्तिमाको ट्रेलर हेर्दाखेरि एकदमै त्यो तर्सिएको अनि तर्साउने खालको एकदम सस्पेन्स क्यारेक्टर छ कि, त्यो गर्नलाई चाहिँ नर्मली रोमान्टिक अथवा एउटा कुनै क्यारेक्टर अथवा कमेडी गरिरहेको मान्छेले त्यो क्यारेक्टर गर्न चाहिँ कतिको च्यालेन्ज थियो खासमा?
त्यस्तो एज एन एक्टर एक्टिङै वाइज त त्यस्तो अब च्यालेन्जिङ होइन, किनकि अब त्यो डिफ्रेन्ट जोनमा जहिले पनि भइरहेको हुन्छ। अरू लभ स्टोरी फिल्म गरे पनि या कमेडी फिल्म गरे पनि या नर्मल अरू सोसियल ड्रामा गरे पनि त्यो फ्लक्चुएसन त भइहाल्छ, मतलब हुन्छ नि एउटा क्यारेक्टरको सबै त्यो रेन्जेस त हुन्छ। तर यो फिल्ममा गर्दाखेरि चाहिँ एक्टिङ वाइज भन्दा पनि I think physically चाहिँ एकदमै टायरिङ भएको थियो कि हुन्छ नि। अब यो फिल्मको तपाईँको उनै त्यस्तो जोनै त्यस्तो भनौँ न, एउटा त्यो जनर नै त्यस्तै छ, अनि त्यो भएर त्यो धेरै फिजिकली चाहिँ टायरिङ भएको थियो कि त्यो सस्पेन्स थ्रिलर अनि त्यो यताउता गर्दाखेरि त्यो फिजिकली चाहिँ टायरिङ भएको चाहिँ एकदमै मलाई याद आउँछ।
अनि त्यो पानीमा भिजेर पानीबाट डुबेर निस्किँदाखेरि यता भिज्नु पनि परेको थियो अरे, एकदम गाह्रो भएको थियो अरे होइन?
तिन दिनसम्म I think यस्तै टाइम थियो हामी सुटिङ गर्दाखेरि होइन, यही टाइम थियो तपाईँको 2 वर्ष
त्यो टाइम झन् त्यो लास्ट इयरको सबभन्दा जाडो दिन थियो कि 3 दिन चाहिँ।
डे नै थियो लास्ट टाइम 2 इयर्स अगाडि, 2 वर्ष
2 वर्ष अगाडिको।
2 वर्ष अगाडि।
अगाडि त्यो वर्षको सबसे जाडो डेको दिन हाम्रो I think 3 दिन हामी लगातार 5 बजे 6 बजीतिर अँध्यारो भइहाल्थ्यो, 6 बजीदेखि भिज्न सुरु गरेर बिहानको 6-7 बजीसम्म उज्यालो नहुन्जेलसम्म 3 दिन कन्टिन्यू भिजेको छ होइन। त्यो कुराहरू अनि अरू अरू छ अब जुन मैले अलिक भन्नु मिल्दैन। सो त्यो फिजिकली टायरिङ भएको कुराहरू चाहिँ एकदम याद आउँछ।
त्यस्तो बिरामी भएर काम ज्वरो आएर औषधि खानुपर्ने अवस्था त आएन नि?
मलाई चाहिँ भएन, अरूलाई चाहिँ भयो। मसँगै भिज्ने आमिर दाई हुनुहुन्थ्यो, अनि पछि अरू तिनजनाहरू चाहिँ अब ट्रेलरमा पनि देखाएको छ, I think त्यो रेनकोटहरू लगाउनु भएको छ तिनजना क्यारेक्टर्सहरू, उहाँहरू चाहिँ त्यस्तो भिज्नु परेन। म र आमिर दाई नै हो बेसिकली। आमिर दाई र म, आमिर दाई चाहिँ बिरामी नै हुनुभयो, उहाँ चाहिँ बेड रेस्टै गर्नु पऱ्यो। मलाई चाहिँ त्यस्तो केही पनि भएन।
सुपुष्पालाई?
म त थिइनँ त्यहाँ।
जुन स्विमिङ पुलको अलिकति एक्सपिरियन्स सेयर गरिदिनु
ए अँ, त्यो बेलामा
त्यो हट वाटर थियो कस्तो थियो?
न।
अँ एकदमै चिसो थियो।
चिसो थियो त्यो पनि
अनि?
अब मेरो त दिदीहरूको जस्तो त्यस्तो गाह्रो त भएन, जस्ट 2-3 आवर्सको जतिको सुट थियो। तर त्यो मलबरीको माथि 7 तला हो कि कति तला छ त्यसमा, त्यो त्यति माथि राति 9-10 बजे थियो क्यारे, चिसो चाहिँ एकदमै थियो।
त्यही त, अब अहिले इभन अहिले पनि हामी मङ्सिरको महिनामा जाडो भएर मैले त यो लगाएको छु टक्क होइन। स्वस्तिमालाई चाहिँ कतिको जाडो लाग्छ र अनि जाडोमा काम गर्दा कतिको गाह्रो लाग्छ?
एकदमै गाह्रो लाग्छ मलाई गर्मीमा। म तपाईँ 45 डिग्री सेल्सियसमा मलाई नचाहिदिनुहोस्, त्यहाँ म गएर जति पनि गर्न सक्छु होइन। लाइक 3 दिनै किन नहोस्, मैले गराए पनि छु त्यस्तो घाममा। अब हाम्रो त्यो कुटुमा कुटु सुटिङ हुँदाखेरि इटहरीमा चैतको वैशाखको महिनामा 3 दिन लगातार 4 दिन लगातार हामीले त्यो नाचेको पनि छौँ। सक्छु म गर्मीमा जति पनि सक्छु होइन। जाडो भयो, अब जाडो छ आज भनेर भने मेरो त्यो मुड एकदमै अफ हुन्छ क्या। अब यस्तो चिसोमा काम गर्नु पऱ्यो, त्यो अलि एनर्जी आउँदैन। सो अनि प्लस मेरो प्रेसर एकदमै लो भएको भएर पनि मेरो अब हात अहिले हेर्नु न एकदम चिसो भएर आउँछ, हात खुट्टा पनि राति 2-3 बजी मात्रै तात्छ कि, त्यस्तो एकदमै मेरो बडी नै एकदमै चिसो छ।
कस्तो चिसो। 2-3 बजी
मेरो पनि सेम हो, चिसो हुन्छ, मेरो पनि प्रेसर लो भएर होला हात त।
अब तात्छ बिस्तारै, उसको पनि चिसो रहेछ।
अँ
सो त्यो एकदमै बडी चिसो हुन्छ, अनि त्यही भएर गाह्रो चाहिँ एकदमै गाह्रो लाग्छ चिसोमा मलाई।
भनेपछि छेउमा सुत्ने मान्छेलाई पो गाह्रो पऱ्यो त यहाँ चिसो खुट्टाले चलाउँदा।
अनि सुटिङ नपरोस् चिसो, अलिक गाह्रो पर्छ त्यो चाहिँ।
के भन्नुहुन्छ? के भन्नुहुन्छ? खुट्टा उता लैजाऊ भन्ने भन्नुभएको छ कि
त्यस्तो भन्यो भने त त्यो त मतलब भएन नि होइन, लाइफ पार्टनर हो कि मतलब भयो त, खुट्टा उता उता लग भन्यो भने त तातो बनाइदिनु पर्छ, त्यो रेस्पोन्सिबिलिटी हो नि।
ए हो, थाहा छैन।
हजुर
सुपुष्पाको हात खुट्टै चिसो हुने रहेछ यो जाडोमा, हात खुट्टा उता लैजाऊ भनेर भन्नुहुन्छ कि भन्नुहुन्न?
वार्मर भइहाल्छ नि, त्यही युज गर्ने भइहाल्यो नि।
तर एउटा त्यो कहावत कि के भन्छ नि, जाडो महिनामा चाहिँ 10वटा सिरक भन्दा पनि जुन एकजना जुन लाइफ पार्टनर हुन्छ उसँग चाहिँ बेड सेयर गऱ्यो भने त्यो चाहिँ न्यानो हुन्छ भन्छन् होइन? यो के हो त खासमा?
होला।
होला कि हो?
होइन, त्यो डेफिनेटली अब फिजिकली भन्दा पनि मेन्टली पनि कोही आफ्नो मान्छे छ भनेपछि त्यो एउटा वार्म भइहाल्छ नि। फिजिकल भएर आफ्नो ठाउँमा छ, मनबाट चाहिँ मेरो कोही मान्छे छ मसँग भनेपछि त्यो फिजिकल कुरा भन्दा पनि मेन्टली नै अब आफू अलिकति वार्म भइहाल्छ नि।
मनबाट, मनदेखि। सुपुष्पाको के छ अनुभव अहिलेसम्मलाई?
के छ अनुभव, कस्तो अनुभव?
त्यस्तै हो, तात्ने।
तातोको।
एनिवेज, र अब चपली हाइट कोभिड पछि एकदम प्रतीक्षित भनौँ न, सबैजनाले आशा गरेको फिल्म छ र धेरैले क्वेसन मार्क पनि गर्नुभएको छ। त्यसमा स्वस्तिमा खड्का हुनुहुन्छ, सुपुष्पा हुनुहुन्छ लगायत अन्य कलाकारहरू पनि हुनुहुन्छ। के चपली हाइट 3 चल्ला त भन्ने प्रश्नवाचक चिन्ह धेरैले गर्नुभएको छ। स्वस्तिमा आफैलाई चाहिँ यो प्रश्न सुन्दा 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 के लागिरहेको छ कि चल्ला त चपली हाइट 3?
म जहिले पनि भन्छु यो अब तपाईँ भएर स्वस्तिमा भएर या सुपुष्पा अरू कुनै एक्टर्सहरू भएर चल्ने भन्ने नि I think यो एकदमै यो चाहिँ हामी एउटा त्यो न्युजको लागि एकदम भ्रामक कुरा हो जस्तो लाग्छ। कुनै पनि फिल्म चल्नको लागि, स्पेसली नेपालको कन्टेक्स्टमा होइन, कुनै पनि फिल्म चल्नलाई चाहिँ फिल्मै राम्रो हुनुपर्छ जस्तो लाग्छ। इनफ्याक्ट अरू जुनै पनि इन्डस्ट्रीमा होइन अलिकति हेल्प चाहिँ गर्छ कुनै एक्टर भएर, चिनेको फेस भएर, राम्रो काम गर्ने एक्टर्सहरू भएर इनिसियल्ली चाहिँ ए यो फिल्म आउँदैछ है भन्नलाई चाहिँ या मान्छेसम्म पुऱ्याउनलाई चाहिँ सजिलो हुन्छ, तर फिल्म चल्नलाई चाहिँ at the end of the day it has to be nice, it has to be good, film has to be good. र अब भर्खरै एउटा भनौँ न सलमान खानको फिल्म रिलिज भएपछि सलमान खान भने सच ए ह्युज स्टार होइन, अब उहाँको फ्यान फलोइङ्स कति होला होइन, त्यो अब हामीले इमेजिन पनि गर्न सक्दैनौँ। तर उहाँको लेटली फिल्म I think मैले बिहान मात्रै रिलिज हेरेको थिएँ, बक्स अफिसमा एकदमै नराम्रो भयो भनेर होइन। That means अब उहाँको त्यत्रो फ्यान फलोइङ भएको मान्छेको त फिल्म नचल्ने रहेछ भनेपछि त होइन, हाम्रो त यति साह्रो इन्डस्ट्री छ, म मेरो कारणले फिल्म चल्छ, उसको कारणले, कसैको पनि कारणले फिल्म चल्छ भन्नु चाहिँ I think it's wrong. So फिल्मकै मेरिट्समै चल्ने हो कि जति चल्छ या चल्दैन फिल्मको मेरिट्समै चल्ने हो। या अब भोलि गएर फिल्म हेरिसकेपछि उसको काम नराम्रो रहेछ है भनेर मान्छे अलिकति घट्ने, या उसको काम राम्रो रहेछ हेर्न जाउँ भनेर दुई तिनजना मान्छे अलिक बेसी हेर्न जाने चाहिँ ठिक छ, तर at the end of the day film राम्रै हुनैपर्छ कि।
र सुपुष्पाको पहिलो फिल्म ठिकै चल्यो, अनि तर सुपुष्पालाई नोटिस हुनुभयो, दोस्रो फिल्म एकदम भयङ्करै चल्यो होइन, अब तेस्रो फिल्मको प्रतीक्षामा हुनुहुन्छ र फिल्म चले पनि सुपुष्पा चलिनन् भन्दाखेरि कतिको चित्त दुख्छ सुपुष्पालाई?
फिल्म चले पनि सुपुष्पा चलेनन् भन्दा मेरो कस्तो छ भन्दा अब कामहरू अझै बेटर गर्नुपर्ने रहेछ भन्ने फिल हुन्छ।
त मेरो ग्रहमै त्यस्तो छ भनेर भन्न लाग्यो।
के होइन,
त्यही त, स्वस्तिमाले भने जस्तो मेरो ग्रह नै त्यस्तै रहेछ कि क्या हो भन।
म त्यो भन्न लाग्यो जस्तो लाग्यो कि मेरो त्यस्तै छ भनेर। तर त्यस्तो I think नचला भनेर भन्न मिल्दैन। भर्खर तिनवटा फिल्म गरेर आयो होइन, त्यसमा फर्स्ट फिल्ममा उसको एकदमै राम्रो एप्रिसिएसन भएको थियो। सेकेन्ड फिल्ममा एकदमै ठुल्ठुलो स्टार्सहरू हुनुहुन्छ होइन, सो कसैले नोटिस गरेर हुन्छ, कसैले नोटिस गरेर आउँदैन। सो त्यस्तो नचला भनेर त मैले त्यस्तो चाहिँ सुनेको छैन मेरो साइडमा।
सुपुष्पाले नचलेको पनि एक्सपिरियन्स छ, चलेको पनि एक्सपिरियन्स छ। फिल्म किन नचल्ने रहेछ, के कारणले चल्ने रहेछ भन्ने लाग्यो?
अलिअलि चाहिँ प्रमोसनहरू पनि हो कि जस्तो फिल भयो। अगाडि मान्छेहरूलाई थाहा हुनु पऱ्यो कि हाम्रो मुभी आउँदैछ भनेर। त्यो फर्स्ट मुभीमा चाहिँ खासै प्रमोसन राम्रो भएन कि जस्तो पनि लाग्छ।
अहिले पनि अर्जुन कुमारले प्रमोसन भएन भएन भनेर गुनासो गरिरहनु भएको छ, जो यो फिल्मको प्रड्युसर हुनुहुन्छ। कतिको प्रमोसन भइरहेको जस्तो लाग्छ स्वस्तिमालाई?
अब प्रमोसन फेजमा हामी बल्ल जाँदैछौँ होइन, बल्ल ट्रेलर रिलिज भयो, सो अब हुँदैछ प्रमोसनहरू भनौँ न, अब यसरी अहिले गरिरहेछौँ। सो यहाँ
सुपुष्पालाई चाहिँ अब यो फिल्म चलाउनको लागि चाहिँ जस्तो अलिकति प्रमोसन भयो, त्यो बाहेक अरू के भइदियो भने चाहिँ फिल्म चल्ने रहेछ तपाईँको एक्सपिरियन्समा? जस्तो तपाईँ छक्का पन्जासँग एसोसिएट हुनुभयो, त्यसपछि अगाडिको फिल्म भयो होइन, के चाहिँ हुनुपर्ने रहेछ एउटा फिल्म चल्नको लागि?
एउटा त पब्लिसिटी हुनु पऱ्यो होइन, अनि दिदीले भन्नुभएको जस्तै अघि अलिकति नोन फेस भयो भने पनि इजी हुन्छ भन्ने पनि हो। अनि थर्डमा त मुभी नै राम्रो हुनुपर्छ भन्ने नै हो त्यो त, किनकि मान्छेहरूले एक दिन हेर्छ गएर, अनि त्यो उनीहरूले त कुरा गर्छ नि त आफ्नो फ्यामिलीमा, फ्रेन्ड सर्कलमा गएर कुरा गर्छ।
माउथ पब्लिसिटी
अनि त्यो माउथ पब्लिसिटी भयो भने न मुभी चल्ने हो नि त पछि त।
ओके, चपली हाइट 3 चाहिँ यो सबै कुरा छ भन्ने हामीले आशा गरौँ। पुस 2 गतेबाट डिसेम्बर 17 मा all over the Nepal release हुँदैछ। All the very best. अब अलिकति घरेसी कुरा गरौँ है, घरेलु कुराकानी गरौँ। र तपाईँहरू दुवैजना एकदम फेमिलियर पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई, किनभने सुपुष्पाको बिहेमा स्वस्तिमा सहित निश्चलजी पनि जानुभएको थियो। दुईजना हाम्रो जुन रौनकजी र सुपुष्पाको यो नव दाम्पत्य जोडी कस्तो लागिरहेछ स्वस्तिमालाई?
एकदमै राम्रो छ, एकदमै जोडी पनि सुहाउँछ होइन, मैले फोटोहरू पनि हेरेर आउँछु दुईजनालाई, I think हेर्दाखेरि एकदमै राम्रो पनि देख्छ। सो यहाँ
र अब सुपुष्पा त 1 वर्ष पनि भएको छैन है बिहे गरेको, हुँदै हुँदैछ। स्वस्तिमाको कुनै त्यस्तो टिप्स छ जुन वैवाहिक जीवन चाहिँ एकदम सुन्दर सुखमय बनाउनको लागि दिनुपर्ने?
त्यस्तो अब टिप्स भनेर यस्तो सबैको आफ्नो सिनारियो हुन्छ होइन, सबैको आफ्नो सर्कमस्टेन्सेसहरू हुन्छ। मैले त्यसरी मेरो टिप्स दिएँ भने मेरो सर्कमस्टेन्सलाई हुने हुन्छ नि, मेरो सिनारियोलाई हामी दुईजनालाई हेरेर मैले टिप्स दिने भन्दा पनि अब I think म जहिले पनि भन्छु, you just have to be yourself.
बिचमा हुने।
जुनै पनि रिलेसनसिपमा होइन, आफ्नो स्पाउससँग मात्रै भन्दा पनि आफ्नो फ्रेन्ड्सहरू जोसँग भन्दा पनि जस्ट बी your self. अनि अनेस्ट हुनु पऱ्यो रिलेसनसिपमा, जहिले पनि मैले भन्ने कुरा honesty is the key. Honesty भन्ने कुरा दुवै पार्टनरमा दुवैजनामा हुनुपर्छ। अनि अर्को भने अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो। अन्डरस्ट्यान्डिङ भनेको अनेस्ट भइसकेपछि अन्डरस्ट्यान्डिङ भइहाल्छ। सो त्यही नै हो, त्यति नै होला कुराहरू। त्यस्तो धेरै म पनि त लभ गुरु त होइन, आफ्नो एक्सपिरियन्स अनुसार।
सुपुष्पालाई चाहिँ त्योभन्दा पनि अनुभव, किनभने स्वस्तिमासँग सुपुष्पाको भन्दा अलिकति बढी अनुभव छ। दुईजनाको जोडी कस्तो लाग्थ्यो, कस्तो लाग्छ, किन नजिक भएपछि कस्तो पाउनुभयो निश्चलजी र स्वस्तिमाको जुन उहाँहरूको वैवाहिक जीवन भन है, वैवाहिक भन्दा त धेरै भइसक्यो नि त होइन, कस्तो लाग्छ सुपुष्पालाई?
अगाडि त मलाई खासै थाहा थिएन, बिहा भइसकेपछि नै थाहा भएको हो।
तर मिडियामा त हेरिरहनु भएको थियो होला नि त तपाईँले होइन?
खासै थाहा थिएन त्यो बारेमा चाहिँ मलाई।
हामी दुईजना बिहा भएछ नि थाहा थिएन
बिहा भएको थाहा थियो, तर त्योभन्दा अगाडिको भन्नुभयो नि त दाइले,
होइन, पछि
त्योभन्दा अगाडि
रिलेसनमा हुनुभन्दा अगाडिको र पछाडिको बिहा भइसकेपछिको भन्नुभएको होइन।
भने होइन, मैले बिहा भन्दा पछाडिको भने होइन र कस्तो
जस्तो बिहाभन्दा आफ्नो नजिक भएपछि र नजिक हुनुभन्दा अगाडि चाहिँ भन्न खोजेको कि?
पहिला कस्तो लाग्थ्यो अनि तिमी नजिक भएपछि कस्तो लाग्यो भनेर भने कि
पहिला त मैले निश्चल दाइलाई कहिले भेटेकै थिएन, स्वस्तिमा दिदीलाई मात्रै यहीँ भेटेको हो। कुराहरू गर्नुहुन्थ्यो दिदीले, राम्रो लाग्थ्यो त्यति बेला, क्युट लाग्थ्यो। अनि अहिले नजिक पनि खासै भेटिरहेको त हुँदैन, बिहामा मात्रै भेटेको निश्चल दाइसँग।
त्यस्तो बिहामा मात्रै होला भेटेको निशा।
रमाइलो लाग्छ मलाई निश्चल दाइ मान्छे चाहिँ,
है, अनि स्वस्तिमा दिदी
उहाँ त फ्रेन्डली हुनुहुन्छ, मैले पहिल्यैदेखि भन्ने कुरा हो।
कतिको सपोर्टिभ पाउनुभयो तपाईँले काममा, अनिखेरि एज अ पर्सन पनि?
एकदमै सपोर्टिभ हुनुहुन्छ, चाहिने बेलामा होइन, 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 चाहिने बेलामा सी is always there.
दियो।
र आफ्नो बिहेको अनुभव पनि सेयर गरिदिनु न। बिहे गरेपछिको लाइफ चाहिँ कस्तो हुँदो रहेछ, तपाईँले कस्तो पाउनुभयो सुपुष्पा?
खै फ्यामिलीहरू अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, सपोर्टिभ हुनुहुन्छ, सो त्यस्तो धेरै डिफ्रेन्स त केही पनि पाएको छैन। अब एउटा डिफ्रेन्स भनेको आफ्नो घर छोडेर यता आउनु पऱ्यो, त्यति मात्र हो।
सुरु सुरुमा चाहिँ कस्तो लागेको थियो माइती घर छोडेर पराई घर भन्छ नि, अथवा श्रीमानको घर आउँदाखेरि आफ्नो माइतीलाई कति मिस गर्नुभएको थियो?
मिस हुन्छ त्यो त,
मिस भइहाल्छ नि, कस्तो कुरा गर्नुहुन्छ भने त्यो कस्तो क्वेसन हो क्या, सो अभियस। आफ्नो घर छोडेर अरू घरमा जाँदा तपाईँ एक भनौँ न आफ्नो बसिरहेको घर छोडेर कहिलेकाहीँ 2-3 महिना बाहिर जानु पऱ्यो भने त कति मिस गर्नुहुन्छ आफ्नो घरलाई होइन? त जिन्दगी भएर अरू घर जाँदा मिस भइहाल्छ नि डेफिनेटली।
आफ्नो जीवनसाथी जो रौनक विक्रम कडेलज्यू प्रड्युसर पनि हुनुहुन्छ, यही इन्डस्ट्रीको हुनुहुन्छ, अलिकति दुई चार तपाईँले अहिलेसम्म बुझेको चाहिँ कुरा भनिदिनु न उहाँको बारेमा, के बुझ्नु भएको छ, कस्तो लागिरहेछ एज एन हस्बेन्ड भनौँ न होइन, जीवनसाथीको रूपमा?
एकदमै डाउन टु अर्थ छ क्या मान्छे, हम्बल पनि छ, मान्छेहरूसँग राम्रो छ ऊ। त्यही नै हो, मैले के भन्ने, हजुरलाई थाहा छ होला मलाई भन्दा धेरै, पहिले भेट्नु भएको मैले भन्दा धेरै, मैले भन्दा अगाडि त हजुरले भेटिसक्यो।
धेरै धेरै भन्दा पनि तपाईँले भने जस्तो हम्बल हुनुहुन्छ, मिलनसार हुनुहुन्छ, तर ज्यान अलिकति कम गर्नुपर्छ होइन। तर कतिपयले चाहिँ सुपुष्पाले किन यति चाँडै बिहे गरेको होला भनेर भन्नुहुन्छ है, किन सबैले भन्नुहुन्छ?
सबैले भन्नुहुन्छ त्यो होइन, सबैलाई भन्नुहुन्छ कि त्यो एक्ट्रेसहरू भइसकेपछि बिहा नगर्दाखेरि किन बिहा नगराए, किन बिहा नगराए, बिहा गरिसकेपछि कति छिटो बिहा गरेको, यो क्वेसन आइरहेछ। पछि ढिलो बिहा गऱ्यो भने किन ढिलो बिहा गरेको, छिटो बिहा गऱ्यो भने किन छिटो बिहा गरेको, यो क्वेसन आइरहेको छ क्या एक्ट्रेसहरूलाई।
त्यही त, किन यति छिटो बिहे गरेको?
त्यो अब डेस्टिनी। हजुर, मैले यति चाँडो मेरो बिहा हुन्छ भने आफै सोचेको थिएन।
अब चाहिँ के के हुन्छ होला बिहेपछि?
कस्तो के के हुन्छ,
मुभीहरू कसरी खेल्नुहुन्छ अथवा तपाईँहरूको जस्तो रौनकजी आफै पनि,
जस्तो पहिला थियो त्यसरी नै कन्टिन्यू हुन्छ।
अब तपाईँहरू हिरोइनहरू हुनुहुन्छ, घरमा त खासै काम गर्नुहुन्न होला है?
हिरोइन भएर चाहिँ घरमा काम नगर्ने भन्ने त हुँदैन, तर अब जति नर्मली हाउसवाइफले नै टाइम दिन्छ त्यति चाहिँ अब टाइम दिन त डेफिनेटली अलिकति गाह्रै हुन्छ।
ओके, सुपुष्पाले अहिलेसम्म घरको काम गर्नु परेको छ कि छैन?
परेको बेलामा गर्नुपर्छ, गर्छु पनि।
के के काम गर्नुहुन्छ घरमा? जस्तो बिहान उठेपछि पहिला पहिला बुहारी चिया ल्याऊ भन्ने खालको अथवा दैलो पत्नी त हुँदैन होला यहाँनिर होइन, तपाईँले डेली लाइफमा गर्ने कामहरू चाहिँ के के हुन्छ?
मैले
इमेजिन गर्छु सुपुष्पाले पोतिरहेको कि
होइन, अब त्यस्तो रेगुलरली नै यस्तै गर्नुपर्छ भन्ने चाहिँ हुँदैन घरमा, तर कामहरू गर्नु पर्यो भने चाहिँ कहिलेकाहीँ हुन्छ काम
र आफ्नो बिहेको अनुभव पनि सेयर गरिदिनु न। बिहे गरेपछिको लाइफ चाहिँ कस्तो हुँदो रहेछ, तपाईँले कस्तो पाउनुभयो सुपुष्पा?
खै फ्यामिलीहरू अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, सपोर्टिभ हुनुहुन्छ, सो त्यस्तो धेरै डिफ्रेन्स त केही पनि पाएको छैन। अब एउटा डिफ्रेन्स भनेको आफ्नो घर छोडेर यता आउनु पऱ्यो, त्यति मात्र हो।
सुरु सुरुमा चाहिँ कस्तो लागेको थियो माइती घर छोडेर पराई घर भन्छ नि, अथवा श्रीमानको घर आउँदाखेरि आफ्नो माइतीलाई कति मिस गर्नुभएको थियो?
मिस हुन्छ त्यो त,
मिस भइहाल्छ नि, कस्तो कुरा गर्नुहुन्छ भने त्यो कस्तो क्वेसन हो क्या, सो अभियस। आफ्नो घर छोडेर अरू घरमा जाँदा तपाईँ एक भनौँ न आफ्नो बसिरहेको घर छोडेर कहिलेकाहीँ 2-3 महिना बाहिर जानु पऱ्यो भने त कति मिस गर्नुहुन्छ आफ्नो घरलाई होइन? त जिन्दगी भएर अरू घर जाँदा मिस भइहाल्छ नि डेफिनेटली।
आफ्नो जीवनसाथी जो रौनक विक्रम कडेलज्यू प्रड्युसर पनि हुनुहुन्छ, यही इन्डस्ट्रीको हुनुहुन्छ, अलिकति दुई चार तपाईँले अहिलेसम्म बुझेको चाहिँ कुरा भनिदिनु न उहाँको बारेमा, के बुझ्नु भएको छ, कस्तो लागिरहेछ एज एन हस्बेन्ड भनौँ न होइन, जीवनसाथीको रूपमा?
एकदमै डाउन टु अर्थ छ क्या मान्छे, हम्बल पनि छ, मान्छेहरूसँग राम्रो छ ऊ। त्यही नै हो, मैले के भन्ने, हजुरलाई थाहा छ होला मलाई भन्दा धेरै, पहिले भेट्नु भएको मैले भन्दा धेरै, मैले भन्दा अगाडि त हजुरले भेटिसक्यो।
धेरै धेरै भन्दा पनि तपाईँले भने जस्तो हम्बल हुनुहुन्छ, मिलनसार हुनुहुन्छ, तर ज्यान अलिकति कम गर्नुपर्छ होइन। तर कतिपयले चाहिँ सुपुष्पाले किन यति चाँडै बिहे गरेको होला भनेर भन्नुहुन्छ है, किन सबैले भन्नुहुन्छ?
सबैले भन्नुहुन्छ त्यो होइन, सबैलाई भन्नुहुन्छ कि त्यो एक्ट्रेसहरू भइसकेपछि बिहा नगर्दाखेरि किन बिहा नगराए, किन बिहा नगराए, बिहा गरिसकेपछि कति छिटो बिहा गरेको, यो क्वेसन आइरहेछ। पछि ढिलो बिहा गऱ्यो भने किन ढिलो बिहा गरेको, छिटो बिहा गऱ्यो भने किन छिटो बिहा गरेको, यो क्वेसन आइरहेको छ क्या एक्ट्रेसहरूलाई।
त्यही त, किन यति छिटो बिहे गरेको?
त्यो अब डेस्टिनी। हजुर, मैले यति चाँडो मेरो बिहा हुन्छ भने आफै सोचेको थिएन।
अब चाहिँ के के हुन्छ होला बिहेपछि?
कस्तो के के हुन्छ,
मुभीहरू कसरी खेल्नुहुन्छ अथवा तपाईँहरूको जस्तो रौनकजी आफै पनि,
जस्तो पहिला थियो त्यसरी नै कन्टिन्यू हुन्छ।
अब तपाईँहरू हिरोइनहरू हुनुहुन्छ, घरमा त खासै काम गर्नुहुन्न होला है?
हिरोइन भएर चाहिँ घरमा काम नगर्ने भन्ने त हुँदैन, तर अब जति नर्मली हाउसवाइफले नै टाइम दिन्छ त्यति चाहिँ अब टाइम दिन त डेफिनेटली अलिकति गाह्रै हुन्छ।
ओके, सुपुष्पाले अहिलेसम्म घरको काम गर्नु परेको छ कि छैन?
परेको बेलामा गर्नुपर्छ, गर्छु पनि।
के के काम गर्नुहुन्छ घरमा? जस्तो बिहान उठेपछि पहिला पहिला बुहारी चिया ल्याऊ भन्ने खालको अथवा दैलो पत्नी त हुँदैन होला यहाँनिर होइन? तपाईँले डेली लाइफमा गर्ने कामहरू चाहिँ के के हुन्छ?
मैले
इमेजिन गर्नु सुपुष्पाले पोतिरहेको कि।
होइन, अब त्यस्तो रेगुलरली नै यस्तै गर्नुपर्छ भन्ने चाहिँ हुँदैन घरमा, तर कामहरू गर्नु पर्यो भने चाहिँ कहिलेकाहीँ हुन्छ, काम गर्छु मैले।
बेटी तपाईँले ल्याउनुहुन्छ कि रौनकजीले ल्याउनुहुन्छ अथवा अरू कोहीले ल्याउनुहुन्छ?
चिया नै खाँदैन। मम्मीलाई चाहिँ बिहान बिहान चिया मैले बनाइदिए हुन्थ्यो जस्तो भन्नुहुन्छ मम्मीले, सो कहिलेकाहीँ चाहिँ बनाइदिएर हुन्छु मम्मीलाई चिया।
ओके, स्वस्तिमाले पनि चिया खाने गरेर छैन कि अथवा कहिले ल्याउनुहुन्छ बिहानको चिया?
म खान्छु, भाइहरूले ल्याइदिन्छ।
निश्चलजीलाई ल्याइदिने अथवा निश्चलजीले ल्याउने त्यस्तो केही छ?
हामी दुवैजना सुतिरहेको हुन्छ खासमा, अब काम नभएको बेलामा त नर्मल्ली, त्यही भएर हामी दुईजना एकदमै अल्छी छ घरको काम गर्नलाई चाहिँ होइन। त्यस्तो घरको कामै गर्ने भनेर I think धेरै भयो मैले त्यस्तो घरकै काम गर्ने भनेर नगरेको चाहिँ। सो भाइहरू छ, ल्याइदिन्छ कहिलेकाहीँ।
ओके, अब अघि नै स्वस्तिमाले भने जस्तो बिहे नभए पनि कहिले बिहे गर्ने, बिहे गऱ्यो भने पनि किन बिहे भने जस्तो, बिहे गरेपछि फेरि आउँछ बच्चाको कुरा होइन? त्यस्तो अहिले ठ्याक्कै केही त्यस्तो प्लानिङ छ यति वर्ष पछाडि अथवा यो काम गरेपछि भनेर?
अहिलेलाई चाहिँ छैन,
कति वर्षपछि हामीले के सानो स्वस्तिमा अथवा सानी स्वस्तिमा र सानो निश्चल हेर्न पाउँछौँ होला?
लाग्छ होला अझ 1-2 वर्ष, 2-3 वर्ष, 1-2 वर्ष त्यस्तै होला,
हो? ओके, सुपुष्पाले सोच्न भ्याउनु भएको छ कि छैन?
छैन छैन,
छैन। स्वस्तिमाले भने जस्तो 2-3 वर्ष पछि कि अथवा अलि 3-4 वर्ष?
3-4 वर्ष पनि हुनसक्छ, 4-5 वर्ष पनि हुनसक्छ।
त्यो थाहा छैन, अहिले त्यस्तो केही प्लान छैन।
फ्यामिली प्लानिङै छैन कि तपाईँ फ्यामिली प्लानिङ छ नसोच्नुहोस् न, फ्यामिली प्लानिङमा चाहिँ it's to personal.
त्यही त,
आज भोलि नै होला कि होइन, you never know
भइरहेको त होइन नि।
होइन।
तर कतिपयले चाहिँ गसिप स्वस्तिमा प्रेग्नेन्ट भएको छ भनेर।
तपाईँहरूले My God, त्यो एउटा फेक न्युज आएको रहेछ एउटा कुन च्यानलमा आएर न कुन च्यानलमा फेक न्युज आएको रहेछ। मेरो आन्टीले फोन गरेर कङ्ग्रेचुलेसन्स ल, अनि तिमीले यसो कहाँ हुनु आन्टी, म होइन, म भएको भए हजुरलाई भनिहाल्थेँ त, मेरो बेस्ट फ्रेन्डको मम्मी अनि भनिहाल्थेँ त भनेको। त्यही त, म त तिमीले किन अहिले पायो, म त यस्तो टेन्सन भइरहेको थियो मलाई त, तिमीले किन यस्तो प्लान गरे होला भनेर म त टेन्सनमा गइरहेको थिएँ, होइन रहेछ धन्नले होइन नि आन्टीहरू सबजना मलाई फोन गरेर अनि कस्तो त्यो फेक न्युज चाहिँ सर्कुलेट भइरहेको रहेछ कि। अब यस्तो कुराहरू एकदम सर्कुलेट हुन्छ नि, अब त्यो कुरामा अरू कुनै न्युज फिल्मको कुरा भए त्यो सर्कुलेट हुँदैन थियो होइन।
त्यही त हो,
सबलाई भन्नु परिरहेछ मैले।
त्यही त, हुन त होइन नि।
होइन होइन,
ओके, होइन, यता पनि होइन। Okay, thank you so much. Chapali height 3 फेरि पनि पुस 2 गतेदेखि रिलिज हुँदैछ, तपाईँहरूको नजिक पर्ने हलमा गएर हेर्नुहोला। र अब हामी कुराकानीको अन्तिममा छौँ, अन्तिममा रमाइलो गरौँ। रेडी? केही रमाइला प्रश्नहरू रेडी हुनुहुन्छ स्वस्तिमा, सुपुष्पा?
हजुर भन्नुहोस्।
र कुनै फिल्म खेल्न मन नलागेर बढी पारिश्रमिक भनिदिनु भएको छ?
फिल्ममा चाहिँ छैन, म फिल्ममा चाहिँ गर्न मन छैन भनेपछि डिरेक्टली भन्छु, किनकि फेरि कहिलेकाहीँ ठ्याक्क त्यति भनेर अल्ल दिन्छु भन्यो भने त फेरि फसिन्छ नि त। फिल्मको कुरामा चाहिँ त्यस्तो होइन, अरू कामहरूमा चाहिँ भनेको छ।
ओके, सुपुष्पाले?
छैन,
छैन। र को एक्टरसँग सुटिङमा झगडा गर्नुभएको छ?
ए कति
एकदम हो।
परिहाल्छ नि। अँ झगडा भुत्ताला भुत्ताला त्यस्तो एकदमै एग्रेसिभ होइन, तर हल्का फुल्का डिस्कसन त क्रिएटिभ काम हो, डिस्कसन भइहाल्छ नि त्यस्तो। त्यो फिल्ममा चाहिँ नर्मल कुरा हो क्या यो।
मेरो छैन।
र कुनै फिल्ममा आफ्नो सिन हेरेर आफूलाई हाँसो लागेको छ?
छ होला, छ होला, अब डायलगहरू सुनेर होइन, त्यो कस्तो सिन भइरहेको छ होला हाँसेको
ओके, सुपुष्पालाई छ।
छ
र आफूले आफ्नो पारिश्रमिक पाउनको लागि प्रड्युसरलाई बारम्बार फोन गरिरहनु परेको छ?
छ।
छ। कुन फिल्ममा?
भनौँ 2-3 वर्षपछि भन्छु म यो, अहिले नभनौँ। छ त्यस्तो हुन्छ। अनि फेरि यस्तो हुन्छ तपाईँको युजली कस्तो छ छैन म तर मैले एक्सप्लेन गरेँ होइन।
एक्सप्लेन पनि गरेँ।
युजली म चाहिँ कस्तो भन्दाखेरि फिल्ममा त्यस्तो प्रब्लम हत्तपत्त लकिली राम्रै टिमसँग काम गरिरहेको भएर त्यस्तो भोग्नु परेको छ। मलाई चाहिँ युजली प्रड्युसर आफै फोन तिमीलाई पैसा चाहिँदैन लिन आऊ भनेर भन्नुहुन्छ होइन। एक दुईजनासँग चाहिँ, एक दुईजना भन्दा नि भनौँ न, एक दुईजनासँग चाहिँ त्यसरी। अनि म जसले दिँदैन भनेर थाहा पाउँछु नि, जसले यो मान्छे चाहिँ अलिकति फटा रहेछ भनेपछि म झन् दिने मान्छे भने चाहिँ बरु मलाई मतलब लाग्दैन, अनि जसले पनि चाहेकोलाई पनि दिइहाल्छ भन्ने हुन्छ। नदिने मान्छेलाई चाहिँ फलोअप गरेको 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 गर्ने हो।
ओके, सुपुष्पा छ।
छ छ
र आफ्नो
नेपाली फिल्म इन्डस्ट्रीको एक्ट्रेसेसहरूलाई तपाईँले क्वेसन सोध्दै हुनुहुन्छ, इमेजिन छैन भनेर आउँदैन यो कुरा।
र श्रीमानलाई ढाँटेर साथीसँग घुम्न जानुभएको छ?
छैन, त्यो चाहिँ त्यस्तो ढाँट्नु पर्ने त छैन।
छैन।
र श्रीमानसँग झगडा गरेर मध्यरातमा निस्किनु भएको छ?
माइत जानुभएको छ?
छैन, छैन।
छैन।
र जाडोमा वान पिस लगाएर हिउँमा सुट गर्नुभएको छ?
म हिउँमा त्यस्तो सुटै गरेको छैन अहिलेसम्म। हिउँमा परेछ नि त, चिसोमा चाहिँ जहिले पनि त्यो लुगा त्यस्तै हुन्छ, चिसोमा चाहिँ सुटिङ गरेको छु, हिउँमा चाहिँ छैन। आई विस कुनै दिन।
ओके, सुपुष्पाले?
छैन।
र तराईको मध्य गर्मीमा ओभरकोट लगाएर सुटिङ गर्नुभएको छ?
मध्य गर्मीमा छैन, तर गर्मीमा चाहिँ छ।
छ। ओके, सुपुष्पाले?
ओभरकोट चाहिँ लगाएको छैन गर्मीमा।
र तपाईँले अहिलेसम्म पढेको कुनै फन्नी कमेन्ट सम्झिनु भएको छ? सम्झिनुहुन्छ?
कति छ, अब ठ्याक्क अहिले याद आएन, धेरै छ फन्नी कमेन्ट्सहरू, फन्नी अब अलिकति अफेन्सिभ कमेन्टहरू, अफेन्सिभ प्लस फन्नी एकैचोटि त्यस्तो कमेन्ट्सहरू छ धेरै। पहिला पहिला हुन्थ्यो अझ धेरै अलिक फन्नी कमेन्ट्सहरू। प्रायः अब निश्चल र मेरो कुराहरूकै जोडेर आउँदाखेरि, बिहा हुँदाखेरि निश्चल दाईलाई मुद्दा हाल्नु पऱ्यो, बालविवाह गऱ्यो होइन, पहिला पहिला बिहा गर्दाखेरि त्यस्तो त्यस्तो कुराहरू थियो। अब अहिले नि ठ्याक्क फन्नी कमेन्ट्सहरू हुन त हुन्छ, ठ्याक्क अहिले याद आएन।
छ तर याद छैन मलाई पनि, छन चाहिँ छ।
ओके, यादै नहुने funny comments. Thank you so much. र स्वस्तिमालाई कङ्ग्रेचुलेसन्स, 1000 जुनीसम्म युट्युबको ट्रेन्डिङ नम्बर 1मा छ।
ए अँ।
त्यस्तै गरी सुन बाटोली पनि रिलिज भएको छ। यो खुसियाली र दर्शकहरूलाई केही तपाईँको आग्रह छ, चपली हाइट 3 हेर्ने आग्रह सहित है?
अब त्यही चपली हाइटकै कुरा गर्दाखेरि पुस 2 गते रिलिज हुँदैछ होइन, धेरै पछि फिल्म रिलिज हुन लागेको छ। अस्ति एउटा त भयो क्यारे, मैले प्रेसमिटमा चाहिँ बिर्सेछु त्यो फिल्म रिलिज भएको थियो भनेर। सो अब सेकेन्ड फिल्म रिलिज हुँदैछ, तपाईँहरूलाई फिल्म वर्थ it छ जस्तो लाग्छ, ट्रेलर हेरेर चाहिँ केही डिफ्रेन्ट छ, अब हुन्छ नि अलिकति रिफ्रेस हुनुपर्छ होला, यो रिफ्रेस होइन्छ होला यो फिल्म हेरेर जस्तो लाग्छ भने चाहिँ I think you should watch it. अनि त्यही नै हो।
अब चपली हाइट आउँदैछ पुस 2 गते, गएर सिनेमा हलमा हेरिदिनु होला। धन्यवाद।
Thank you so much. हलहलमा भेटौँला। Thank you.
Thank you.
Thank you.